नमस्कार, जनसंवाद.कमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कुरा गर्दैछौँ धरान उपमहानगरपालिकाको चर्चित मेयर हर्क साम्पाङको बारेमा। एउटा अनौठो र सन्देशमूलक प्रदर्शनबारे हिजो मेयर साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गरेका थिए, जसले सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यापक चर्चा पाएको छ। के थियो यो घटनाको मुख्य उद्देश्य? सुन्नुहोस् यो रिपोर्ट।
मेयर हर्क साम्पाङ जो आफ्नो दृढ इच्छाशक्ति र जनताप्रतिको प्रतिबद्धताका लागि परिचित छन्, हिजो सिंहदरबारभित्र रित्तो गाग्री बोकेर पुगे। उनी आफ्नो यो कदमलाई देशको खानेपानी समस्यासँग जोडेर हेर्दै थिए। नेपालमा हजारौं मानिस अझै पनि स्वच्छ खानेपानीको पहुँचबाट वञ्चित छन्। मेयर साम्पाङले यो प्रदर्शनले खानेपानी समस्या समाधानतर्फ सरकारको ध्यानाकर्षण गराउने उद्देश्य रहेको बताए। मेयर साम्पाङले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, यो रित्तो गाग्री नेपालका लाखौं जनताको प्रतिनिधित्व हो। खानेपानीको अभावले हामीलाई दुःख दिएको दशकौं भयो, तर सरकार अझै गम्भीर देखिएको छैन। धरान मात्रै होइन, देशभरका मानिसहरूले खानेपानीका लागि सङ्घर्ष गरिरहेका छन्। मैले यो गाग्री सरकारलाई बुझाउन ल्याएको हुँ कि यो समस्या अब सहन सक्नु भइसकेको छ। यस प्रदर्शनले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया पायो। कतिपयले मेयर साम्पाङको यो कदमको समर्थन गरेका छन् भने केहीले यसको आलोचना पनि गरेका छन्। यसका समर्थकहरूले यो कार्यलाई जनताको आवाजलाई सिंहदरबारसम्म पुर्याउने साहसिक कदम भनेको छन्, तर आलोचकहरूले भने उनीमाथि प्रचारमुखी भएको आरोप लगाएका छन्। धरान उपमहानगरपालिका विगत केही समयदेखि खानेपानी समस्याको केन्द्रबिन्दुमा रहँदै आएको छ। मेयर साम्पाङ आफैले नगरवासीहरूको लागि खानेपानीका योजनाहरू अघि बढाउँदै आएका छन्, तर केन्द्रीय सरकारको सहयोग बिना यी योजनाहरू कार्यान्वयनमा चुनौती थपिएको उनी बताउँछन्। यो घटना केवल प्रदर्शन मात्र होइन, एक चेतावनी हो। खानेपानी समस्या राज्यको गम्भीर ध्यानाकर्षण गराउने मेयर साम्पाङ जस्ता जनप्रतिनिधिहरूको यो सक्रियता देशका अन्य क्षेत्रहरूमा पनि प्रेरणादायक बन्न सक्छ। हामी आशा गर्छौँ कि यो कदमले खानेपानी समस्या समाधानतर्फ ठोस पहल ल्याउनेछ। यस्तै रोचक र जानकारीमूलक सामग्रीका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।